कथाको शीर्षक रहेको छ पर्खाइको झ्याल। सन्ध्या झ्यालबाट हेर्दै बस्ने बानी परेकी वृद्ध आमा थिइन् माया आमा। उहाँको उमेर 72 वर्ष, शरीर थाकेको तर आँखा अझै उस्तै ताजा। कहिले झ्यालको बाटो नछोड्ने, हरेक दिन दिउँसोको 3 बजीतिर झ्यालबाट बाहिर हेर्दै भन्नुहुन्थ्यो, आज सायद ऊ आउला। गाउँका छिमेकीहरूले सोध्थे, को आउँछ आमा? उहाँ मुस्कुराउनुहुन्थ्यो, मेरो छोरो रमेश विदेश गएको 8 वर्ष भयो। चिठी आउँथ्यो, पैसा पनि पठाउँथ्यो, तर म त अनुहार हेर्न चाहन्छु नि, छोरोको आवाज सुन्न। गाउँलेहरू मौन हुन्थे, किनकि उनीहरूले पनि रमेशलाई बाल्यकालदेखि मात्रै देखेका थिए। गाउँबाट ऊ 18 वर्षमा हिँडेको थियो अनि ऊ फर्किएको थिएन। झ्याल त्यो एक टुक्रा संसार थियो माया आमाको लागि। त्यहीँबाट उहाँले मान्छेहरू आउँदा जाँदा हेर्नुहुन्थ्यो, परेवा उडेको देख्नुहुन्थ्यो, आकाशको रङ हेरिरहनुहुन्थ्यो। तर त्यो झ्यालको सबैभन्दा ठूलो अपेक्षा थियो पर्खाइ। एक दिन बाहिर ट्याक्सी रोकियो। कालो झोलासहित एउटा अधवैँसे मान्छे झर्यो। गाउँका बच्चाहरू दगुर्दै गएका थिए। आमा, आमा, रमेश आउनुभएको छ रे। माया आमा झ्यालबाट टोलाएर हेर्दै थिइन्। रमेश घरको आँगनमा उभिएको थियो, आँखा रसाएको, हात काँपिरहेको। उनले मन्द स्वरमा भने, आमा। माया आमा केही बोलेनन्, न त झ्यालबाट उठिन्, किनभने त्यो बिहानै उहाँ कहिले नउठ्ने गरी निदाउनु भएको थियो। झ्यालकै छेउमा हातमा त्यो पुरानो चिठी समाएर, त्यो चिठी जुन रमेशले पठाएको थियो 2 वर्ष अघि। छिट्टै आउँछु आमा, म पक्कै आउँछु। रमेश त्यस दिन झ्यालमुनि बसेर धेरै बेर रोयो। पछाडि लेखिएको त्यो चिठी पढ्दै बुट्टा बुनेका झ्यालको कपडामाथि आँसु बगाउँदै उनले भने, म फर्किएँ आमा, तर तपाईँ झ्यालभन्दा अगाडि जानु भइसक्नुभएछ। कहिलेकाहीँ झ्याल सर्न सक्दैन, तर मानिस ढिलो भइदिन्छ। धन्यवाद।